योगी ध्यानी तपस्वीको गुरु भूमि, यो भूमि नै गुरु हो। यो हिमालय क्षेत्र, विशेष गरेर कालीगण्डकी अथवा गण्डकी क्षेत्र, यो क्षेत्र यो तपोभूमि हो, यो व्यासको भूमि हो, मुक्तिनाथ क्षेत्र हो। यो आफैमा यो जमिन नै गुरुभूमि हो। यहाँ आएर साधना गर्दाखेरि गुरु नै चाहिँदैन, यहाँ साधना यो स्थल नै गुरु हो भन्ने बुझाइ हाम्रा ऋषि मनीषीहरूको रह्यो। त्यसकारण यो स्थानमा साधना गर्नु आफैमा अति महत्त्वपूर्ण छ। योगी ध्यानी तपस्वीको गुरु भूमि, यो भूमि नै गुरु हो। यो हिमालय क्षेत्र, विशेष गरेर कालीगण्डकी अथवा गण्डकी क्षेत्र, यो क्षेत्र यो तपोभूमि हो, यो व्यासको भूमि हो, मुक्तिनाथ क्षेत्र हो। यो आफैमा यो जमिन नै गुरुभूमि हो। यहाँ आएर साधना गर्दाखेरि गुरु नै चाहिँदैन, यहाँ साधना यो स्थल नै गुरु हो भन्ने बुझाइ हाम्रा ऋषि मनीषीहरूको रह्यो। त्यसकारण यो स्थानमा साधना गर्नु आफैमा अति महत्त्वपूर्ण छ।